सबैलाई येशूको नाममा। आज हाम्रो प्रभु येशू ख्रीष्टले संसारलाई यस्तो प्रेम गर्नुभयो कि यसमा लेखेको छ। आज हामी सुसमाचारमा आइरहेका छौँ गाउँमा, तनहुँ भन्ने जिल्लाको विकट गाउँहरूमा आज हामी आइरहेका छौँ, ताकि परमेश्वरको वचन सुनाउन गाउँहरूमा रोगीहरूमाथि हात राख्नका लागि परमेश्वरको सुसन्देश, मुक्तिको बाटो, शान्तिको बाटो, स्वर्ग जाने बाटो उहाँ नै हुनुहुन्छ भनेर घोषणा गर्दै गाउँ गाउँमा सुसमाचार सुनाउँदै, मरेकाहरू उठाउँदै, रोगीहरूलाई निको पार्दै, हामी भूतहरू धपाउँदै आइरहेको क्रममा आज एउटा भिडियो बनाउने मन लाग्यो। यसलाई महिमा भएको होस्। रेखा थारा बालाबा। प्रिय मित्रहरू, परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यो हामीले यो घर घरमा बाँडिरहेको यो पुस्तकमा त्यस्तो लेखिएको छ। प्रिय मित्रहरू, बाइबलमा लेखेको छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा त्यही भन्छ, येशूको नाममा विश्वास गर्नेले कसै नाश नहोस्, तिनीहरूले अनन्त जीवन पाओस्। त्यही कारणले प्रिय मित्रहरू, हामीले धेरै ठाउँ मिडियाहरूद्वारा पनि ठाउँ ठाउँमा प्रचारमा गइरहेका हुन्छौँ। किन भन्दाखेरि प्रिय मित्रहरू, हामीले समय छँदै हामीले प्रचार गर्नुपर्ने हुन्छ। येशू प्रचारिनुपर्छ यो संसारमा। त्यही कारणले गर्दाखेरि कुनै गाउँमा इन्टरनेट नचल्ने, कुनै ठाउँमा नेट नचल्ने गाउँ, टिभी नचल्ने गाउँहरूमा पनि एकदमै मात्रामा हामीले प्रचार गरेर येशूको नाम नसुनेलाई, येशूको नाम नसुनेकाहरूका लागि नाम सुनाउने येशू जिउँदो हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ एउटै परमेश्वर संसारमा, पिता पुत्र पवित्र आत्मा परमेश्वर बाहेक अरू कोही परमेश्वर छैनन्। धेरै मान्छे भरममा छन्, को कहाँ ढुङ्गा पुजिरहेका हुन्छन्, को हामी डाइरेक्ट भन्छौँ कि हामी जेसुकै भनोस्, देशले जोसुकै भनोस्, समाजले जेसुकै भनोस्, मान्छेहरूले जेसुकै भनोस्, येशू ख्रीष्टले हामीलाई चुन्नुभएको छ ताकि सारा संसारमा जाओ। हामीले हेऱ्यौँ भने प्रिय मित्रहरू, मर्कुस 16 अध्यायको 15मा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्नेहरू र बप्तिस्मा लिनेहरू उद्धार पाउनेछन्, तर नगर्ने दोषी ठहरिनेछन्। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्। प्रिय मित्रहरू, यहाँ भनेको छ विश्वास, परमेश्वर येशू जिउँदो हुनुहुन्छ भने विश्वास गर्नेसँग यी चिन्ह हुनेछन्। यी चिन्ह विश्वास गर्नेसँग हुनेछन्, यी रुनेसँग हुने छैनन्। यी उपवास बस्नेसँग यी चिन्ह हुनेछन् भन्नुभएको छैन। यी प्रिय मित्रहरू, झगडा गर्ने, डाहा काट्ने, कुडा काट्ने, ख्रिस्टियनले क्रिस्चियनको विरुद्धमा बोल्नेहरूलाई यी चिन्ह हुने छैनन्। जसले येशूको नाममा विश्वास गर्छ तिनीहरूसँग यी चिन्ह हुनेछन्। मेरो नाममा तिनीहरूले भूत धपाउनेछन्। जसले येशूमा विश्वास गर्यो, येशूमा विश्वास गरेको मान्छेले भूत धपाउनु पर्ने हो प्रिय मित्रहरू। तर प्रिय मित्रहरू, हामीले विश्वास गरेर भूत बोकेर हिँडिरहेको हुन्छ, अशान्ति बोकेर, भूत बोकेर गरिरहेको हुन्छ। हामीले धेरै ठाउँमा ख्रिस्टियन भेटायौँ प्रिय मित्रहरू, ठाउँ ठाउँमा हामी ख्रिस्टियन हौँ भन्छन् प्रिय मित्रहरू, तर भूत लागेर यो बाइबलमा स्पष्ट भन्छ, विश्वास गर्नु पर्यो, कठोर विश्वास। किन भन्दाखेरिमा प्रिय मित्रहरू, त्यो कठोर विश्वासले तिनीहरूलाई भूत धपाउनेछन्, भूत धपाउनु पर्यो येशूको नाममा भाग, तिनीहरू भूत धपाउनेछन् भन्नुभएको छ। तिनीहरू नयाँ भाषा बोल्नेछन्, रिखा र बालामा सेखेरियान्डालामा सो नयाँ भाषा, अन्य भाषाहरू बोल्नेछन्, अरू अरू भाषाहरू बोल्नेछन्, संसारमा जानेछन् तिनीहरू, सुसमाचार सुनाउनेछन् भनेर गाउँ गाउँमा जानेछन्, अन्य भाषा भूतहरू धपाउने। प्रिय मित्रहरू, एक ठाउँमा बसेर हामी दुनियाँको कुरा काटेर नबसौँ, बरु प्रार्थना गरौँ, बरु उनीहरूलाई सक्दो सहयोग गरौँ, त्यस्तो काम नगरौँ। हामी येशूका छोराछोरीले येशूको जस्तो प्रेम हामीले अरूलाई गरौँ। त्यही कारणले प्रिय मित्रहरू, 18ले भन्छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। रेखा थालामा शाखरा बालाबा, तिनीहरूले रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। प्रिय मित्रहरू, हामीले गाउँहरू छन् प्रिय मित्रहरू, गाउँहरूमा परमेश्वरको सुसन्देश अझ प्रचार गऱ्यौँ। येशू जिउँदो हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर धेरैले प्रिय मित्रहरू सुने, तर धेरैले सुनेनन्। किन भन्दाखेरिमा धेरैका आँखा खुलेका छैनन्, धेरैले इन्कार पनि गर्छन् धेरैले। तर इन्कार गरे भन्दैमा हामी येशूको सुसमाचार सुनाउन छोड्दैन। किन भन्दाखेरिमा प्रिय मित्रहरू, जसले जेसुकै भनोस्, जस्तोसुकै कानुन भनोस्, प्रभु येशू ख्रीष्टभन्दा माथि कोही छैन संसारमा। हो, हामीले आफ्नो बुद्धिमान रीतिले अगाडि बढ्नुपर्छ, तर सुसमाचार सुनाउने काम हाम्रो जीवनबाट जारी हुन्छ। किनभने हामी प्रचारक हो येशूको, इभान्जलिस्ट हामीलाई परमेश्वरले चुन्नुभएको छ। त्यही कारणले प्रिय मित्रहरू, रोगीमाथि हात राख्नुहोस्, जुन ठाउँमा भए पनि, घर परिवारमा हुनुहुन्छ, घर परिवारबाट सेवकाई गर्न सुरु गर्नुहोस्। प्रिय मित्रहरू, सारा संसारमा जानुहोस्, सुसमाचार सुनाउनुहोस्। सक्नुहुन्न प्रिय मित्रहरू, प्रार्थना गर्नुहोस्, सहायता गर्नुहोस्। सबै काम परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। जय मसीह।